नमस्ते सबैजनालाई, स्वागत छ सरगम अफिसियल युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई अनि सबैजना सन्चै, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू के भने नि, तपाईँहरूले चाहिँ मेरो यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने थाहा पाइसक्नुभयो होला कि मैले चाहिँ अस्ति चाहिँ एउटा मन्दिरमा गएको थिएँ। अनि त्यो मन्दिरमा चाहिँ कति धेरै फुलहरू थियो है। अनि त्यस पछाडि मैले चाहिँ त्यो मन्दिरमा राम्रोसँग घुमेको थिइनँ कि, किनकि मेरो फोनको चाहिँ चार्ज सकिहालेको थियो। अनि म चार्ज सकेको कारणले गर्दाखेरि चाहिँ म हतार हतार रुम फर्किहालेँ, मेरो फोन त्यहीँ अफ भएर। अनि त्यसपछि म चाहिँ मजाले घुम्न पाइनँ क्या, त्यही भएर चाहिँ आज म फेरि त्यहीँ घुम्नको लागि जाँदैछु। अनि त्यस पछाडि अलि माथि पनि जान्छु, अलि माथि हुँदी पनि फुलहरू कति धेरै छ होइन। अनि आजभोलि फुल फुल्ने सिजन छ, अनि म तपाईँहरूलाई त्यहीँ लगेर देखाउँछु। ल हेर्दै गर्नुहोस्, म त्यहीँ लग्छु तपाईँहरूलाई। अस्ति नै चाहिँ हामी आधी घुमेको थियौँ। फुलहरू कति धेरै छ। आज चाहिँ मान्छेहरू पनि रहेछ, अस्ति चाहिँ मान्छेहरू थिएन र म यस्तो हल्ला गरेको थिएँ नि यहाँ फुलघारीमा। अनि आज चाहिँ मान्छेहरू पनि रहेछ अलिअलि, त्यही पनि ठिकै छ। साथीहरू यहाँ हेर्नु, ओ ल हेर्नु साथीहरू, यहाँ चाहिँ कति धेरै फुलहरू छ है। अनि म अलिअलि माथि माथि पनि जान्छु। ल हेर्नुहोस् यहाँ कस्तो डर लाग्दो छ। हो साथीहरू, म तपाईँलाई यहाँ देखाउँछु, के देखाउँछु हेर्नुहोस्। मान्छे नभए पनि फुल चाहिँ सदाबहार फुलिरहने, मान्छे बस्दैन रहेछ सायद। अब म साथीहरू म तपाईँहरूलाई अर्कै ठाउँ लग्छु ल, मलाई पनि झ्याउ लागिसक्यो कि। यहाँनिर चाहिँ फुलहरू केही पनि फुलेको रहेनछ, हरियाली मात्रै छ नि, त्यही भएर मलाई झ्याउ लाग्यो साथीहरू, झ्याउ लाग्यो साथीहरू, झ्याउ लाग्यो। त्यही भएर म तपाईँहरूलाई अब अर्कै ठाउँ लग्छु। अर्को ठाउँ पनि यस्तो राम्रो छ, यस्तो राम्रो छ त्यहाँ चाहिँ होइन। त्यहाँ पनि एकदम धेरै हरियाली नै छ, तर फुलहरू चाहिँ अब छ कि छैन मलाई पनि थाहा होइन, त्यही गएपछि देखिन्छ है त। वाउ साथीहरू, यहाँनिर कति फुलहरू छ है, म तपाईँलाई देखाउँछु फुल। अनि त्यसपछि यहाँ चाहिँ एकदम सुनसान छ है। अनि यहाँ चाहिँ म दुई तिनचोटि आएको पनि छु पहिलेतिर पनि, अनि आज पनि आएँ। अहिलेसम्म चाहिँ तिन चारचोटि नै भयो होला यो चाहिँ होइन। यो चाहिँ साथीहरू मेरो घरदेखि अलिकति, म बसेकोदेखि अलिकति माथि पर्छ, एउटा जङ्गल काटेर आउनुपर्छ। अनि म चाहिँ यहाँ बेला बेला आइरहेको छु। यहाँ चाहिँ एकदम सुनसान छ क्या, यहाँ चाहिँ गाडीहरू पनि त्यस्तो धेरै नकुद्ने, अलिक गाउँ छ नि त यहाँ। अनि घरहरू चाहिँ राम्रो राम्रो छ, अनि एकदम गार्डनहरू लगाएको छ कि। अनि त्यही भएर म कहिलेकाहीँ यसो हेर्न आउँछु। त्योहरू हेर्नु, यहाँ यस्तो बुढो मान्छेहरूले पनि काम गर्छ। के भने नि साथीहरू होइन, के म के भन्छु भने नि साथीहरू, जापानमा चाहिँ होइन कति बुढाबुढीहरू हुन्छ क्या, 80 वर्ष पुगेकोहरू पनि स्ट्रङ नै हुन्छ नि त यहाँको मान्छेहरू त। अनि यिनीहरू 80 वर्ष पुगे पनि होइन बुढाबुढीले गर्ने खालको कामहरू फाल्टै फाल्टै हुन्छ क्या। अनि त्यही भएर बुढाबुढीहरूले पनि काम गर्छन् क्या। नेपालमा चाहिँ हल्का बुढाबुढी भएपछि ए बसी खाने भन्छ, अनि एकै ठाउँ बसेर दुनियाँ झगडाहरू गर्छ नि, त्यस्तो गर्दैनन् क्या यहाँ चाहिँ। यहाँ हेर्नु साथीहरू फुल, अरूको घरमा अरे अरूको घरको फुल, राम्रो फुल रहेछ, अनि त्यही भएर देखाइदिएको। हेर्नु साथीहरू यहाँ कस्तो राम्रो छ। त्यस पछाडि साथीहरू यहाँ चाहिँ बुढाबुढीहरूले पनि कस्तो मेहनत गरेर काम गर्छ क्या, म सक्दिनँ भन्ने खालको टाइपको नै गर्दैन क्या, सबैजनाले कामहरू गर्छ। अर्काको यहाँ हेर्नु साथीहरू कति राम्रो फुल छ, वाउ। अर्काको घरको गेटको छेउमा मार्छ मलाई, आफ्नो त छैन के गर्ने त, अर्काकै घरको फुलहरू यसो हेर्ने। मलाई नि होइन साथीहरू फुलहरू रोप्न चाहिँ एकदमै धेरै मनपर्छ होइन। अनि त्यसपछि बोट बिरुवाहरू पनि एकदमै धेरै मनपर्छ। म फुल देखाउँछु साथीहरू तपाईँहरूलाई, पाउनुहोस् फुल हेर्नुहोस् यहाँ फुल, यहाँ भित्र मान्छेहरू टिभी हेर्दै रहेछन्, मलाई डर लाग्यो त्यहाँदेखि फुल देखाइदिएको। वाउ यहाँ हेर्नु साथीहरू अब अर्को फुल यहाँ, ल बसेर देखाउँछु ल, कपडा फोहोर भए पनि होस् तपाईँहरूलाई देखाउने हो। यहाँ हेर्नु साथीहरू अर्को फुल, अर्को घर मुनि। म चाहिँ एकदम फुल कलेक्सनतिर लागेको छु। ल हेर्नुहोस् साथीहरू हेर्नु त सबै फुलै फुल, बोटहरू पनि कस्तो मजाले, यिनीहरू कति मजाले फुल्छ कि अब अलिक पछि। ल हेर्नु जङ्गलतिर नि फुल, सानो घर चिटिक्क परेको, एकदमै राम्रो साथीहरू। अनि हेर्नु न मेरो कपाल चाहिँ यहाँ कङ्ग्र्याङ र कुङ्ग्रुङ परेको के, नुहाएको थिएँ अनि नुहाएर बिहान बिहान हतार हतार है। आज चाहिँ म चट्टसँगले 6 बजी नै उठेको थिएँ अनि उठेर फेरि टाढाको पसल गएको थिएँ कि, अनि टाढाको पसल गएर फेरि अर्को पसल गएर अनि फेरि म आज नेपाली पसल गएको थिएँ। अनि मलाई त्यहाँ चाहिँ लोकल कुखुराको मासु पाउँछ क्या नेपालको जस्तै, अनि त्यसपछि लोकल कुखुराको मासु लिएर आएको थिएँ। अनि त्यहाँनिर चाहिँ मलाई अस्तिदेखि चटपटे खान यस्तो मन पर्थ्यो नि, बिहान बिहान चटपटे पनि खाएर आएँ। अनि त्यसपछि नुहाएर गएको थिएँ कि, अनि कपालै नसुकिकन गएको थिएँ नि, त्यही भएर चाहिँ मैले कपाललाई चाहिँ अघिसम्म डल्लो पारेको थिएँ क्या, त्यही भएर कङ्ग्र्याङ र कुङ्ग्रुङ भएछ। ल हेर्नुहोस् साथीहरू, वा यहाँ कस्तो राम्रो फुल रहेछ। ओ my God, video बनाउँछु म, देखाउँछु ल साथीहरू तपाईँहरूलाई। यहाँ हेर्नु साथीहरू फुल मार्छ है मार्छ। यहाँ पनि हेर्नु साथीहरू फुल, यहाँ तल पनि हेर्नुहोस्। म आज चाहिँ होइन साथीहरू, जापानिजहरूको होइन घरमा चाहिँ कतिको धेरै फुलहरू सजाएर राख्छ होइन, कतिको धेरै फुलहरू राख्दो रहेछ, म तपाईँहरूलाई त्यही देखाउँछु ल, त्यही कलेक्सन गर्छु ल। आज चाहिँ यहाँ हेर्नुहोस् अर्को घरमा अर्को फुल, अनि यहाँ पनि हेर्नुहोस्। आमा साथीहरू, यो चाहिँ के रहेछ भने होइन, नेपालमा हुन्छ नि त्यो चरी अमिलो, त्यसको फुल रहेछ क्या। यो जापानिजहरूले चाहिँ होइन फुलहरू चाहिँ कस्तो जङ्गलको फुलहरू कलेक्सन गरेर राख्दो रहेछ क्या घरमा। प्रायः जसो चाहिँ जङ्गलको फुलहरू नै हुन्छ क्या, अनि तिनीहरूलाई नै यिनीहरूले ल्याएर कलेक्सन गरेर अनि एकदम राम्रो बनाएर घर सजाएर राखेको हुन्छ क्या। विदेशमा बसेपछि चाहिँ के हुँदो रहेछ भने नि साथीहरू होइन, अब केही कुराहरू अब रुममा राखौँ, केही कुरा राम्रो कुराहरू देख्यो भने ओहो हुन्छ नि त हामीलाई त, विशेष गरेर छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेहरूलाई त्यस्तो हुन्छ नि त। केही कुराहरू देख्यो भने चाहिँ ल्याएर राखिहालौँ आफ्नो रुममा, रुम सजाइहालौँ खालको। अनि यस्तो प्लान्टहरू देख्यो भने म चाहिँ फेरि एकदम प्लान्ट लभर हो, अनि यो फुलको त कुरै नगरौँ, फुल त सबैलाई नै मनपर्छ होइन, अनि मलाई एकदमै धेरै मनपर्छ होइन। अनि तिनीहरूलाई ल्याएर चाहिँ मैले राखेँ भने चाहिँ के हुन्छ भने अब पछि छोड्दाखेरि कस्तो माया हुन्छ नि त, अनि कसरी फ्याल्ने भन्ने खालको चिन्ता क्या। यहाँ हेर्नु त अर्को फुल, आया यहाँ हेर्नु साथीहरू अर्को फुल, वाउ साँच्चीकै राम्रो छ ल। आया बसेर देखाइदिन्छु ल। हेर्नु साथीहरू, यहाँ म चट्टसँगले बसेर देखाइदिँदैछु ल। यहाँ हेर्नुहोस् अर्को फुल, ल हेर्नु साथीहरू यहाँ फेरि कस्तो राम्रो। ल हेर्नु साथीहरू यहाँ अर्को फुल। यो बाबै चाहिँ पुरै अघिदेखि साइक्लिङ गरेको गरेछ भने अघि मैले तल भेटाएको थिएँ, यहाँ आएछ कहाँबाट घुमेर। बुढाबुढीहरू यत्रो एक्सर्साइज गर्छ नि यो जापानिजहरू होइन, अनि धेरै बाँच्छ क्या, त्यही भएर पनि बुढाबुढीहरू भए पनि होइन आफूले सक्ने काम गर्छन् क्या यिनीहरू आफै, अनि आफ्नै पैसामा रमाउँछन्। यहाँ हेर्नु साथीहरू, यहाँ यस्तो उकालो छ होइन, अब यो उकालोमा यति तलबाट साइकल पेल्दै पेल्दै आएछ भने बाबै त तिर्खा लाग्यो साथीहरू। यहाँ जङ्गलमा यसो कहीँ केही देखिनँ। अघि भर्खर मैले जुस चाहिँ लिएर आएको थिएँ कि बाटोमा आउँदाखेरि जुस, अनि खाइहालेँ क्या। अनि मलाई कस्तो तिर्खा लाग्यो, कतै भेन्डी मेसिन पनि छैन कि क्या हो। यहाँ हेर्नु साथीहरू फुल, यिनी आमा पनि अघिदेखि कुदिरह। नेक्स्ट फुल कलेक्सन हेर्नुहोस् यहाँ, यहाँको चाहिँ कस्तो हो क्या यो सिजनमा चाहिँ एकदम धेरै नै हरियाली क्या। ल यहाँ अर्को फुल कलेक्सन साथीहरू हेर्नुहोस्। म तपाईँहरूलाई अर्को एउटा कुरा पनि देखाउँछु, रोक्नु। यहाँ माथि पनि कति राम्रो फुल रहेछ। अनि यहाँ हेर्नुहोस् स्माइल लेखेर राखेको छ, स्माइल। चेन गाडी छ, म त्यहाँ लग्छु ल, रोक्नुहोस्, आउनु म सँगसँगै। रात परिसक्यो होइन साथीहरू, म साँझ साँझ नै निस्केको थिएँ नि त, त्यही भएर पनि रात परिसक्यो। अनि त्यस पछाडि साथीहरू यहाँ तल चाहिँ कति धेरै उयो छ क्या मान्छेहरूको चिहान, चिहान भन्छ नि त्यो। अनि कस्तो भने के भन्छ यार, मलाई भन्नै आएन। चिहान हुन्छ नि। अनि त्यस पछाडि त्यो मूर्ति मलाई भन्नै आएन, म तपाईँहरूलाई लगेर देखाउँछु ल, रोक्नु। भर्गे यहाँ हेर्नुहोस्, पिङ खेल्ने ठाउँ रहेछ। अब म एकछिन बसेर पिङ खेलेर मात्र जान्छु। साथीहरू के भने नि होइन, यो चाहिँ बच्चाले खेल्ने पिङ रहेछ। अनि हम पनि बच्चै त हो भनेर जापानिजहरू आउँदैछ उतानिर। बच्चा बच्चीको पिङ खेल्ने ठाउँ रहेछ। देख्यो भने म्यानरलेस भन्छ अहिले। साथीहरू पिङ पनि खेलेर आइसकिसकेँ। अनि यहाँ अर्को फुल, साथीहरू यहाँ हेर्नुहोस् अर्को फुल, यहाँ बाटो बाटैमा होइन फुलेर पनि कतिपय फुलहरू चाहिँ मरिसकेछ, तै पनि कति राम्रो देखिरहेछ। ल हेर्नुहोस् त, हेर्नु त साथीहरू कति राम्रो देखेको। यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू फुल। साथीहरू यहाँ हेर्नुहोस् अर्को फुल होइन, यो कलरको फुल चाहिँ मैले पहिलोचोटि देखेँ। मैले अघिसम्म यत्रो धेरै भिडियो बनाएँ होइन साथीहरू, अनि यो कलरको फुल चाहिँ मैले भेटाएको थिइनँ। अनि अहिले यो कलरको फुल भेटाएँ कि सेम म्याच भइरहेको घर के। ल हेर्नु त। के भन्न चाहन्छु भने चाहिँ मेरो भिडियो के कस्तो लाग्छ हेरेर होइन, कति धेरै फुल रहेछ होइन। म चाहिँ फाइनल्ली घर जाँदै थिएँ, मेरो रुम अब आउन लाग्यो नि त, अनि म घर जाँदै थिएँ। अनि यहाँ कति धेरै फुल देखेँ कि फेरि मैले, अनि त्यही भएर म यसको चाहिँ भिडियो बनाउँछु भनेर आइहालेको। अनि यो चाहिँ मेरो घर छेउछेउमा छ साथीहरू। आजको भिडियो चाहिँ यति नै, हेरेर सल्लाह सुझाव दिनु होला है त साथीहरू। अनि त्यस पछाडि सपोर्ट गरिदिनु होला, like comment share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye.